सबैलाई नमस्कार, म अन्शु लोहनी। हजुरहरूको साथ, माया, हौसला, सहयोगले गर्दा नै हामी विभिन्न अभियानहरू सफल पारेका छौँ। हजुरहरूलाई थाहा नै होला, हामीले मनिष बचाउ अभियान चलाएको लगभग आज 2 महिना 13 दिन भएको छ। हजुरहरूको साथ, माया, हौसला, सहयोगले गर्दा नै मनिष लोहनीको अहिलेसम्म उपचार भइरहेको छ। आज चाहिँ म हजुरको माझमा एकदम एउटा राम्रो एउटा खुसीको खबर लिएर आएको छु। हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ, पहिला मनिष लोहनीको नाकबाट पाइपबाट झोलिलो पदार्थ दालहरू खुवाइन्थ्यो भने अहिले उहाँले मुखबाट खानुभएको छ। एकदम खुसीको कुरा हो हाम्रो लागि। तपाईँले हेर्न सक्नुहुन्छ भिडियोमा, अहिले दालहरू झोलिलो पदार्थहरू अहिले मुखबाट खानुभएको छ। उहाँले चाहिँ हामीले भनेको कुराहरू एकदम सुन्नुहुन्छ, एकदम राम्रोसँग बुझ्नुहुन्छ। बाबु बाई गर भन्दा बाई गर्नुहुन्छ, हात तल राख भन्दा तल राख्नुहुन्छ, माथि राख भन्दा माथि राख्नुहुन्छ, खुट्टा उचाल भन्दा खुट्टा उचाल्नुहुन्छ। उहाँको स्वास्थ्य स्थितिमा एकदम राम्रो सुधार आएको छ। तर उहाँको चाहिँ घाँटीमा पाइप राखेको हुनाले अलि बोल्न सक्नु भएको छैन। त्यो पाइप निकालेपछि चाहिँ बोल्न सक्नुहुन्छ है भन्ने चाहिँ हामीलाई डक्टरले हामीलाई खबर दिनुभएको छ। हजुरले यस भिडियोमा हेर्न सक्नुहुन्छ।
बाई गर कान्छो, कान्छो बाई, मनिष बाई गर, हात उठाएर, हात उठाइदियो ल, बाई गर। ल ल उठा न उठा, हात उठा ल, छोरा, स्याबास, बाई बाई। ल खुट्टा उठाइदिए,
भनिन्छ नि, भजन गाउने ओठभन्दा सहयोग गर्ने हातहरू महान हुन्छन्।
खुट्टा उठाइदिए छोरा, ल ल ल ल कान्छो ल उठाइदिए त,
यस मनिष बचाउ अभियानमा सहयोग गर्नुहुने देश विदेशमा रहनुहुने बुबा आमा दिदी बहिनी दाई भाउजूहरूप्रति हामी आभारी छौँ।
खुट्टा उठाइदिए कान्छो,
हामी उहाँलाई चाहिँ हामी सल्युट गर्न चाहन्छौँ, किनकि उहाँहरूले गर्दा नै मनिषले एउटा नयाँ जीवन पाउनुभएको छ।
खुट्टा उठाइदिए छोरा, ल ल खुट्टा उठाइदिए, स्याबास,
यस्तो लकडाउनको समयमा पनि मन खुलेर सहयोग गर्नुहुने ती सहयोगी मनहरूलाई मनिष लोहनीको तर्फबाट र हामी यस मनिष बचाउ अभियानको टिमको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उठाइदिए ल खुट्टा, ल ल ल स्याबास, उठा ल, उठा उठा ल ल ल उठायो उठायो कान्छोले खुट्टा उठायो, ल
यस्तो लकडाउनको समयमा पनि हामीले मनिष बचाउ अभियानमा लगभग हामीले 20 लाख भन्दा बढी रकम उठाउन सङ्कलन गर्न सफल भएका छौँ।
उठा न खुट्टो,
हजुरहरूको साथ, माया, सहयोगले गर्दा नै हामीले मनिष बचाउ अभियानमा यति धेरै रकम उठाउन सकेका हौँ।
यो उठा त।